लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ।
यो अभिव्यक्ति हो 2078मा प्रतिनिधि सभाको बैठकमा तत्कालीन प्रतिपक्ष दलको नेताको रूपमा केपी शर्मा ओलीको। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन गठबन्धन सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूमिलाई सीमा समस्याको रूपमा उल्लेख गरेपछि तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा त्यसको कडा आलोचना गरेका थिए। उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई लक्षित गर्दै उक्त भूभाग समस्या नभई नेपालको अभिन्न अङ्ग भएको र सरकारले यसलाई दृढतापूर्वक फिर्ता ल्याउनेछु भन्न नसकेकोमा गम्भीर प्रश्न उठाएका थिए। ओलीले सरकारको साझा कार्यक्रममा नेपालको भूभागलाई समस्या भनिएकोमा सबैभन्दा बढी आपत्ति जनाए। उनले प्रश्न गरे, के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? यो हाम्रो अभिन्न भूभाग हो, हाम्रो पवित्र भूभाग होइन। उनको तर्क थियो कि आफ्नो भूमिमाथिको दावीलाई समस्या भन्नुले राष्ट्रिय अडान कमजोर हुन्छ। उनले प्रधानमन्त्री देउवालाई सिधा प्रश्न गर्दै भनेका थिए, लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन? सरकारले आफ्नो भूमि फिर्ता ल्याउने प्रतिबद्धता स्पष्ट शब्दमा व्यक्त गर्न नसकेकोमा उनले आलोचना गरे। ओलीले सरकारको अडानमा कमजोरी देखेको भन्दै व्यङ्ग्यात्मक प्रश्न गरे, स्पष्ट रूपमा यो हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्न किन सक्नु भएन? त्यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? उनले सरकारले राष्ट्रियताको पक्षमा दृढता देखाउन नसकेको आरोप लगाए। ओली यतिमा मात्रै रोकिएका छैनन्, प्रधानमन्त्री देउवाबाट स्पष्ट जवाफ समेत माग गरेका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो कि होइन? प्रधानमन्त्रीज्यूबाट स्पष्ट भाषामा हामी जवाफ चाहन्छौँ। सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छन्। सम्बोधनमा ओलीले देउवा सरकारले नसके आफू पुनः सरकारमा आएर उक्त भूमि फिर्ता ल्याउने दावी समेत गरेका थिए। उनले भनेका थिए, अहिलेको सरकारले फिर्ता गर्न नसकेमा 1.5 वर्षपछि फेरि आफ्नै नेतृत्वको सरकारले फिर्ता ल्याउनेछ। 2078 साउन 24 गते सार्वजनिक तत्कालीन सत्तारूढ गठबन्धनको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय हितको रक्षा गर्न एवं जनताको समृद्धिको लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने विषय पनि उठाइएको थियो। राष्ट्रिय हितको सम्वर्धन शीर्षकमा साझा कार्यक्रमले 6वटा विषयमध्ये 2 नम्बर बुदामा लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने उल्लेख थियो। त्यसपछि ओलीले यो अभिव्यक्ति दिएको 4 वर्ष बितिसकेको छ। यसबीच पछिल्लो 13 महिनादेखि ओली प्रधानमन्त्री छन् भने त्यस अघिको पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि एमाले सरकारमा थियो। तर यसबीचमा मिचिएका लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउने त एकादेशको कथा, एक टेबलमा वार्ता समेत हुन सकेको छैन। नेपालले यी भूभागसहित जारी गरेको नेपालको नक्सालाई अस्वीकार गरेको भारतले पहिलो पटक खुलेर विज्ञप्ति मार्फत नै नेपाली भूभाग आफूहरूको ऐतिहासिक कालदेखि रहिआएको झुटो दावी गर्दै चीनसँग लिपुलेकबाट व्यापारिक मार्गका रूपमा सम्झौता गरेको दावी गरेको छ। भारतले लिपुलेकबाट चीनसँग व्यापार गर्ने समझदारी पत्र बाहिरिएसँगै परराष्ट्र मन्त्रालयले आपत्तिसहितको विज्ञप्ति त जारी गर्यो, जसको खण्डन भारतले कडा शब्दमा गरिसकेको छ। नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ। भारत चीन सहमतिबारे परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जारी गरेको प्रेस नोटमा भनिएको छ। साथै नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको पनि परराष्ट्रले स्पष्ट पारेको छ। उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको बेहोरा पनि अवगत नै छ, परराष्ट्र प्रवक्ताले भनेका छन्। नेपाल र भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।
तर भारतले भने नेपालले गरेको दावीलाई आधिकारिक रूपमा विज्ञप्ति मार्फत नै खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले नेपालले कृत्रिम र एकपक्षीय ढंगबाट लिपुलेक दावी गरेको बताएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बुधबार विज्ञप्ति जारी गर्दै नेपालको दावी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको बताएका हुन्। हाम्रो अडान छ कि यस्ता दावीहरू न त जायज छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। कुनै पनि एकपक्षीय कृत्रिम क्षेत्रीय दावीको विस्तार स्वीकार्य छैन। भारत नेपालसँग सहमति भएका बाँकी सीमा मुद्दाहरूको समाधानका लागि संवाद र कूटनीति मार्फत रचनात्मक अन्तर्क्रियाका लागि खुला छ, विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। हामीले नेपालको परराष्ट्र मन्त्रालयले लिपुलेक पास मार्फत भारत र चीनबीच सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धमा गरेको टिप्पणीको नोट गरेका छौं। यस सम्बन्धमा हाम्रो अडान निरन्तर र स्पष्ट छ। भारत र चीनबीच लिपुलेक पास मार्फत सीमा व्यापार सन् 1954मा सुरु भएको थियो र यो दशकौंसम्म चल्दै आएको छ। कोभिड र अन्य घटनाक्रमहरूका कारण हालका वर्षहरूमा यो व्यापार अवरुद्ध भएको थियो र अब दुवै पक्षले यसलाई पुनः सुरु गर्न सहमत भएका छन्, भारतको विदेश मन्त्रालयले भनेको छ। भारतले चीनसँग सम्झौता गरिसक्यो। चीनले भारतको बोलीमा होमा हो मिलाउन थालिसकेको छ। पहिलो पटक अमेरिकाले भारतमाथि लगाएको ट्यारिफको विरोध गर्दै चीनले आफू भारतको साथमा रहेको बताएको छ भने भारत र चीनबीच भएको सम्झौता तेस्रो देश विरुद्ध नरहेको विदेश मन्त्री वाङ यीले नै पाकिस्तान पुगेर बताइसकेका छन्। हिजो लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्या देख्ने देउबालाई साथै लिएर ओली अहिले सरकारमा छन्। अब यस्तो बेला ओलीले कसरी नेपाली भूमि फिर्ता ल्याउँछन्? यसको जवाफ र कार्ययोजना राजनीतिक दलहरूले त अहिलेसम्म खोजेका छैनन्, तर नेपाली जनताले खोजिसकेका छन्। हिजो सीमा विवादलाई समस्या लेख्दा काँचै खाएका ओलीले आफै सरकारमा रहँदा त्यो आफ्नै बोली अब पूरा गर्ने बेला आएको छ। सरकार बाहिर रहँदा भने ओलीले भारतले नेपाली भूमि कब्जा गरेको पटक पटक सम्झिने गरेका छन्। 2080 जेठमा प्रमुख प्रतिपक्षी दलका नेताका रूपमा ओलीले मुलुकको भौगोलिक सीमा सुरक्षाको विषयमा सरकारको धारणा माग गरेका थिए। प्रतिनिधि सभाको बैठकमा प्रचण्ड नेतृत्वको सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि आफ्ना धारणा राख्ने क्रममा ओलीले भारतले मिचेका नेपाली भूमि फिर्ता गराउने बारे सरकारको धारणा माग गरे। सरकारको नीति तथा कार्यक्रममा भारतले मिचेका भूमिबारे नबोलेको ओलीको भनाइ थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय राख्नुपर्ने पनि ओलीको सुझाव थियो। यस सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन, यो सरकारलाई थाहा भएको पनि देखिँदैन। उनले भनेका थिए, प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन सकेको छैन, त्यहाँ बोलिँदैन। नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा मुलुकको स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्दै सीमा सम्बन्धी सबै समस्यालाई कूटनीतिक पहलद्वारा समाधान गरिनेछ भन्ने उल्लेख छ। यसमा भारतले मिचेका भूमि स्पष्ट रूपमा उल्लेख नगरिएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरेका थिए। नेपाली भूमिमा भारतले संरचना बनाइरहेको कुराबारे पनि ओलीले सरकारलाई प्रश्न गरेका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? त्यहाँ सीमा सुरक्षितै छ? उनले भनेका थिए। कालापानी क्षेत्रमा नयाँ संरचना बन्दै गरेका समाचार सञ्चार माध्यममा आएका छन्। हो कि होइन? यथार्थ के हो? संसद मार्फत सम्पूर्ण नेपालीलाई यी राष्ट्रिय महत्वका सर्वाधिक चासो र प्राथमिकताका विषयमा जानकारी गराउनु पर्छ कि पर्दैन? हाम्रो भूमिका संरचना बनिराखेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ, ओलीले प्रचण्डलाई भनेका थिए। यस हिसाबले अलिक गम्भीर समस्या यसमा देख्छु। एउटा कुरा हामीले के बुझ्नु पर्यो, परराष्ट्रको प्रश्नमा भने भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने र खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? उनले भने खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। भन्न नसक्ने, चिसो लिइराख्ने, आफ्ना इस्यु राख्न नसक्ने, बोल्न नसक्ने मित्रसँग मित्रतापूर्ण ढङ्गले खुला कुरा गर्नु पर्यो। अब यही प्रश्नको कसीमा स्वयं प्रधानमन्त्री ओली अहिले परिरहेका छन्। बोल्न जति सजिलो छ त्यति कार्यान्वयन गर्न पनि सजिलो रहेको उदाहरण अब स्वयं प्रधानमन्त्री ओलीले आसन्न चीन र त्यसपछि हुने भनिएको भारत भ्रमणका क्रममा आँखामा आँखा जुदाएर राख्न सक्नुपर्नेछ। एउटा विज्ञप्तिमा विरोध र दावी पेश गरेर पक्कै लुटिएको भूमि फर्किने छैन। अब त भने भारतले ऐतिहासिक प्रमाण आफूसँग रहेको बताउन थालिसकेको छ। अब ओलीले आफूले 4 वर्ष अघि 1.5 वर्षपछि भूमि फिर्ता ल्याउँछु भनेर दिएको वचन पूरा गरेर देखाउनु पर्नेछ। अनि नेपाली जनताले भन्नेछन् सच्चा राष्ट्रवादी राजनेता केपी शर्मा ओली।
त्यति नगरे गफाडी र हावादारीको संज्ञाले कहिल्यै छाड्ने छैन। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।